गौतम बुद्ध जन्मस्थल रूपन्देहीको लुम्बिनीमा बुद्धग्राम प्रालीले करिब 5 करोडको लगानीमा रोबोटिक थिएटर सञ्चालनमा ल्याउँदैछ। रोबोट मार्फत बुद्धको जीवनी देखाउन निर्माण भइरहेको थिएटरको काम 98% सम्पन्न भएको छ। करिब 2 वर्ष समय लगाएर निर्माण भएको मायादेवी मन्दिर प्रवेश गर्ने मूलद्वार सामुन्ने रहेको थिएटरमा नाटक मार्फत बुद्धको जीवनी देखाइनेछ। थिएटरमा बुद्धकालीन कथालाई झल्काउने गरी 8वटा कोठा निर्माण भएको छ। प्रत्येक कोठामा बुद्धको जीवनकालका विभिन्न चरण गरी 8वटा चरणमा बुद्धको जीवनी देखाइने भएको छ।
भन्दाखेरि यो एउटा रोबोटिक थिएटर हो, तर यो चाहिँ के हो भने अध्यात्म र यो प्रविधिको सङ्गम हो। आध्यात्मिकतालाई हामीले प्रविधिमा जोडेर एउटा यो समाजमा सकारात्मक बुद्धको सन्देश फिजाउने तरिकाले यो हामीले निर्माण गरेका छौँ।
सुरुमा नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 3 भाषामा नाटक देखाइनेछ। 8वटा कोठा रहने हलको पहिलो कोठामा बुद्ध को हुन्, कसरी बुद्ध भए भन्ने विषय देखाइनेछ। दोस्रोमा बुद्धको जन्म, तेस्रो कोठामा बुद्ध र देवदत्तको विवाद देखाइनेछ। चौथोमा बुद्धले देखेको पीडा, वृद्ध, रोग, मृत्यु र शोक देखाइनेछ। पाँचौं कोठामा दरबार छाडेर नदीमा कपाल खोइरेको कथा, छैटौंमा बुद्धले बुद्धत्व प्राप्त गरेको कथा, सातौंमा ऋषिहरूलाई ज्ञान प्रवचन र आठौंमा मृत्युबारे देखाइनेछ।
यसमा चाहिँ के के छन् भन्दा यसमा हामीले 8वटा सेक्टरमा छुट्याएको छौँ। पहिला बुद्धत्व के हो भनेर हामी जानकारी गराउँछौँ, बुद्धको ध्यान कस्तो हुन्छ त्यो हामीले प्रत्यक्ष रूपले गराएरै यहाँ दर्शकहरूलाई गराउँछौँ नै, ध्यानै गराउँछौँ भित्र।
एकपटकमा 280 जनाले बुद्धको जीवनी अवलोकन गर्न सक्नेछन्। बुद्धकालीन समयमा भएको संरचना अनुसार थिएटर निर्माण भएको छ, जसमा नाटक प्रस्तुत हुनेछ। रोबोटले नाटक देखाउने र साउन्ड मार्फत कथा वाचन गरेर दर्शकलाई बुद्धको जीवनी बताइने भएको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।